आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन सेवारो। त्यसैले म पाँचथरमा विभिन्न सन्दर्भमा आउने गरेको छु। यहाँ अघि नै पूर्व वक्ता कमरेडहरूले राखिसक्नु भएको छ। जनयुद्ध चलिराखेको बेलामा पनि म पाँचथर जिल्लामा किराँत मोर्चाको सम्मेलनका सन्दर्भमा आएको थिएँ। झन्डै त्यति बेला शान्ति वार्ताको प्रक्रिया चलिराखेको थियो र अर्ध भूमिगत रूपमा म यसै पाँचथर जिल्लाको नाङ्गिन भन्ने ठाउँमा आएर सम्बोधन गरेको थिएँ सम्मेलनलाई। र त्यसपछि पटक पटक कहिले म आफ्नो पार्टीको आफ्नै कार्यक्रममा त कहिले मैले पहिचानवादी आन्दोलनको नेताका हैसियतले, यहाँहरूलाई थाहा छ, मैले कहिले 22 दलको कहिले 30 दलको आन्दोलनको नेतृत्व गरेर पहिचानलाई स्थापित गर्ने क्रममा पनि म पाँचथर आएको छु र पाँचथरको सदरमुकाम फिदिममा मैले तपाईँहरूलाई सम्बोधन गरेको छु। आज अहिले भिन्न परिस्थितिमा अहिले पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज पाँचथरको फिदिममा तपाईँहरूको अगाडि उभिएर देशको राजनीतिको बारेमा, विकास निर्माणको बारेमा र गर्वको महसुस भएको छ। म सुरुमा नै पाँचथर जिल्लाबाट विकसित सबै नेता साथीहरूलाई र यो कार्यक्रमको आयोजनामा खट्ने यो भव्य सभाको आयोजनाको निम्ति पहल गर्नुभयो त्यसको लागि र तपाईँ सम्पूर्ण जनसमुदाय पनि जुन उत्साहको साथ यहाँ उपस्थित हुनुभएको छ, धैर्यता र अनुशासन सहित यहाँ बसिराख्नु भएको छ, तपाईँहरूको सक्रियता, तपाईँहरूको धैर्यता र तपाईँहरूको निष्ठाको लागि म पार्टीको तर्फबाट तपाईँहरू सबैलाई पनि फेरि एकचोटि अभिवादन भन्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मलाई लागेको थियो अस्ति 25 गतेको कार्यक्रम 27 गते सार्नु पर्ने भएपछि सायद जनताको उपस्थिति त्यति उत्साहवर्धक हुँदैन कि भन्ने मलाई एउटा चिन्ता लागेको थियो। र अघि म यहाँ आउँदै गर्दा माथिबाट हेर्दा खाली कुर्सी मात्रै देखिएछन् अनि म्याटहरूमा पनि मान्छे देखिँदैनन्। त्यसो भएपछि सायद यहाँ जनताको राम्रो उपस्थित नहुने भएछ क्यारे भनेर थोरै म चिन्तित पनि भएको थिएँ। तर यहाँ समारोह स्थलमा आइपुग्दा तपाईँहरूको उपस्थिति, तपाईँहरूको उत्साह र यो सङ्ख्या समेत साँच्चै देशभरिलाई एउटा सन्देश दिने खालको भएको छ। र मलाई लाग्छ पाँचथर जस्तो पहाडी जिल्लामा अहिलेको तमाम जटिलता र प्रतिकूलताको बिचमा पनि तपाईँहरूको यो उपस्थिति आज सिङ्गो देशले देख्नेछ, हेरिराखेको पनि छ। र मैले यहाँ जे कुरा तपाईँहरूको अगाडि राख्दैछु यो पाँचथरवासी सम्पूर्ण जनसमुदायले मात्रै होइन, मलाई लाग्छ देशभरिका जनताले र अहिलेको युगमा, डिजिटलाइजेसनको युगमा विश्वभरि छरिएका नेपालीहरूले पनि पाँचथरको फिदिममा मैले गरिरहेको सम्बोधनलाई सुन्नेछ। त्यसकारण यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सीमासम्म पनि पाँचथरको फिदिममा आएर मैले तपाईँहरूको अगाडि राख्ने कुराहरूलाई सबैले सुन्नेछन् र एउटा सन्देश, अर्थपूर्ण सन्देश हुनेछ भनेर मैले विश्वास लिएको छु। हुन त समयको पाबन्दी छ, समयको दबाब छ, तर पनि म संक्षिप्तमा केही कुरा तपाईँहरूको अगाडि राख्नै पर्छ मैले। र पहिलो कुरा त हामी यो बिचमा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, पहिलोचोटि मैले प्रधानमन्त्रीको हैसियतमा केही राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका परियोजनाहरू अगाडि बढाउने प्रस्तावित गरेँ।
र त्यो प्रस्ताव गरिएको मध्ये एउटा महत्त्वपूर्ण परियोजना भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव थियो र त्यो मध्य पहाडी लोकमार्ग पाँचथरबाटै सुरु भएर प्रस्तावित गर्यौं। अहिले त्यो निर्माण प्रक्रिया अन्तिम चरणतिर जाँदैछ र यो तपाईहरूलाई आज पाँचथरमा तपाईहरूको अगाडि उभिएर मध्य पहाडी लोकमार्गको हामी प्रस्तावक हौँ। यसको परियोजना चाहिँ देशको लागि पहाडी क्षेत्रको जनताको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकासको निम्ति अपरिहार्य छ भनेर प्रस्ताव गरेको छ। अब छिटै हामी मध्य पहाडी लोकमार्गमा जनता जागरण अभियान सञ्चालन गर्दैछौँ र मेरो विचारमा यो सभा पनि त्यही जागरण अभियानको एउटा अङ्गको रूपमा मैले बुझेको छु। म यहाँ उपस्थित हुने ताप्लेजुङका नेता साथीहरू पनि मैले देखेको छु, कतिपय झापा मोरङका साथीहरू पनि, इलामका साथीहरू पनि, ती सबैलाई पनि म भन्न चाहन्छु, मध्य पहाडी लोकमार्ग हाम्रो प्रस्ताव। अस्ति भर्खरै हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सफलतापूर्वक सम्पन्न गर्यौं। झापाबाट सुरु गरेर कञ्चनपुरमा त्यो समापन गरियो र भर्खरै पार्टीको केन्द्रीय कार्यालयले त्यसको संश्लेषण गर्यो, त्यसको समीक्षा गर्यो र त्यो भव्य रूपमा सफल भएको निष्कर्ष निकाल्यो। हामीलाई विश्वास छ मध्य पहाडी लोकमार्ग पनि सफलतापूर्वक सम्पन्न हुनेछ। हामीले आउने जेठ 2 गतेबाट हामी पश्चिमबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्दैछौँ र आज त्यो अभियानको सङ्घारमा पाँचथरमा आएर मध्य पहाडी लोकमार्गको उद्गम स्थल भनौँ, सुरु स्थलमा तपाईँहरूको अगाडि राख्न पाउँदा मलाई गर्व छ। त्यति नै बेला उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि मैले नै राखेको थिएँ। पहिलोचोटि प्रधानमन्त्री हुँदा मेरो के विश्वास थियो भने देशको समग्र आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकासका दृष्टिले मात्रै होइन, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने दृष्टिले पनि पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग या सूर्यको फेदीबाट अर्को वैकल्पिक मार्ग जसलाई अहिले मदन भण्डारी मार्ग भनिएको छ त्यो र उत्तर दक्षिण कोरिडोर स्थापना गरिसकेपछि नेपाल राष्ट्र सुदृढ ढङ्गले एकताबद्ध हुनेछ। नेपालका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायका बीचमा अन्तर्क्रिया र अन्तर संवादले नेपालको चेतनालाई नयाँ ठाउँमा लानेछ, विकासलाई गति दिनेछ भन्ने मेरो विश्वास थियो। आज तपाईँहरूको अगाडि उभिएर मध्य पहाडी लोकमार्गको यो उद्यम स्थलमा मैले नै सम्बोधन गर्दै गर्दा म त्यसलाई गर्वको साथ स्मरण गर्न चाहन्छु। त्यसै गरी यहाँ अघि इन्द्र आङ्गोले यहाँ राखी पनि सक्नुभयो। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा दुईटा धेरै महत्त्वपूर्ण काम हामीले गर्नु नै पर्ने थियो। त्यो काम सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति देशमा लोकतान्त्रिक निर्वाचनमा सिङ्गो देशलाई एकताबद्ध गरेर अगाडि ल्याउनु थियो। त्यति बेला मधेसमा एउटा आन्दोलनको वातावरण थियो र त्यो आन्दोलनलाई पनि समाहित गरेर मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गरेर निर्वाचनतिर देशलाई लैजाने जिम्मेवारी एउटा निकै ठुलो चुनौतीपूर्ण जिम्मेवारी मेरो नेतृत्वको सरकारमा थियो। दोस्रो पटक तपाईँ हामी सबैलाई थाहा छ, धेरै संवादपछि, धेरै अन्तर्क्रियापछि र पटक पटक मैले प्रतिनिधि सभामा सदनमा संशोधन प्रस्ताव दर्ता गरेपछि मधेसको जनतालाई विश्वास भएको थियो कि यो सरकार माओवादी केन्द्रको नेतृत्वको सरकार, प्रचण्डको सरकार हामीप्रति गम्भीर छ भन्ने विश्वास भएपछि मधेसमा पनि निर्वाचनमा सहभागी हुने वातावरण बन्यो र एउटा राष्ट्रलाई के होला, निर्वाचन होला नहोला, देशको एकता सुदृढ या अगाडि बढ्ला नबढ्ला भन्ने कुराको सकारात्मक उत्तर दिने र त्यसको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। मेरो नेतृत्व अथवा माओवादी केन्द्रको नेतृत्वलाई प्राप्त भयो। दोस्रो तपाईँहरूलाई थाहै छ, देश लोड सेडिङबाट आक्रान्त थियो। मैले लामो व्याख्या गर्न सम्भव पनि छैन, मलाई लाग्छ आवश्यक पनि छैन। तपाईँहरूले बुझि नै राख्नु भएको छ। लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्नकै लागि मैले एउटा नयाँ सोचसहित क्याबिनेटमा पनि मन्त्रीमण्डलको जिम्मेवारी मैले कमरेड जनार्दनलाई ऊर्जा मन्त्रीको रूपमा र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीको रूपमा सेटिङ गरेर ल्याएपछि देशमा लोड सेडिङ अन्त्य भएर एउटा नयाँ उज्यालोको युग सुरुवात पनि भयो। यो पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तेस्रो पटक प्रधानमन्त्रीको रूपमा मेरो अगाडि, हाम्रो पार्टीको अगाडि केही चुनौतीहरू थिए। हामीले केही रेकर्ड बनाउनु पर्ने थियो। कता कता एउटा भाषा, एउटा नेगेटिभ भाष्य बन्दै थियो। काङ्ग्रेस, एमाले, माओवादी सबै उस्तै उस्तै हुन् भन्ने भाषा र जनतालाई पनि बिस्तारै बिस्तारै यी तिनटै पार्टीहरू उस्तै खाले हुन् भन्ने चाहिँ कन्फ्युजन बन्दै थियो। र हामीले सोच्यौँ यो भ्रमबाट नेपाली जनतालाई पनि मुक्त गर्नुपर्दछ र हाम्रो पार्टी पनि मुक्त हुनुपर्दछ। म अहिले व्याख्या गर्ने समय छैन। हामीले पार्टीमा गम्भीर समीक्षा गऱ्यौँ, हाम्रो कहीँ न कहीँ कमी रह्यो। हामीले हाम्रो वर्गसँगको सम्बन्ध, हाम्रो जनतासँगको सम्बन्ध, हाम्रो समुदायसँगको सम्बन्ध, हाम्रो पहिचानको मुद्दालाई दह्रोसँग समात्ने र त्यसलाई नयाँ उचाइमा उठाउने विषय लगायतकामा कहीँ न कहीँ हाम्रा कमीहरू भए भन्ने समीक्षा गऱ्यौँ र त्यसलाई सच्याउनु पर्दछ। यथास्थितिमा यो पार्टीले जनताको फेरि नेतृत्व गर्ने र देशको नेतृत्व गर्न सम्भव हुँदैन। हामीले यथास्थितिलाई बदल्नु पर्दछ। एउटा नयाँ सङ्कल्पसहित, नयाँ अवधारणासहित फेरि तराई मधेसदेखि पहाड हिमालसम्मको जनतासँग हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा, विभिन्न उत्पीडित वर्ग जातिहरूको आन्दोलनको बेलामा, पहिचानवादी आन्दोलनको नेतृत्व गर्दै पनि म यहाँ भाषण गर्न आएको थिएँ। मैले अघि नै भने ती जनतासँगको हाम्रो सम्बन्धलाई फेरि सुदृढ गर्ने सङ्कल्पसहित जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो। त्यसै गरी हाम्रा ती महान शहीदहरूका आदरणीय परिवारजनसँग, सबै बेपत्ता योद्धाका परिवारजनसँग, हाम्रा घाइते अपाङ्ग कमरेडहरूसँग र तिनका परिवारसँग, हिजो जेल नेल यातना भोगेका हाम्रा सम्पूर्ण क्रान्तिकारी योद्धाहरूसँग नयाँ सिराबाट हामीले फेरि एकचोटि अन्तर संवाद गर्दै, उनीहरूलाई पुनः सङ्गठित गर्दै, उनीहरूका दुःख सुख सुन्दै र तिनलाई सम्बोधन गर्ने सङ्कल्प गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी केन्द्रीय समितिमा पुगेपछि नै तपाईँहरूले जे देख्नु भएको छ त्यो तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान एउटा ऐतिहासिक अभियान बनि नै सक्यो। झन्डै 8 देखि 10 हजार विभिन्न पार्टीका नेता कार्यकर्ताहरू एउटै अभियानमा माओवादी सबै ठाउँमा, चाहे त्यो कङ्ग्रेसको नेतृत्वको स्थानीय सरकार होस् या एमाले नेतृत्वको सरकार होस्, सबैले खुला दिलले हामीलाई स्वागत गर्ने र हामीलाई ठाउँ ठाउँमा अभिनन्दन गर्ने र यो अभियान सफल होस्, यसले एउटा नयाँ आशा र भरोसा जगाएको छ, देशमा नयाँ राष्ट्रिय एकताको जगेर्ना गरेको छ भनेर बधाई दिने कामहरू पनि भए। र त्यो अभियान खालि माओवादी केन्द्रको एउटा जनजागरण अभियान मात्रै नभएर एउटा राष्ट्रिय जागरण अभियान बन्यो र हामीले सरकारलाई जहाँसुकै खबरदारी गर्दै जाँदा सरकारमा भएका पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले पनि नेतृत्वको निर्देशन विपरीत हामीलाई स्वागत गर्ने, हामीलाई अभिनन्दन गर्ने जो परिघटना देखा पर्यो, यो आफैमा निकै ठुलो कुरा थियो। र मलाई लाग्छ अहिले मध्य पहाडीको सुरुवात भन्ने नै हो भने डिफ्याक्टो हुन्छु मैले, तथ्यको हिसाबले भन्ने हो भने पाँचथरबाट भयो। यद्यपि हामीले औपचारिक रूपमा पार्टीको निर्णय त बैतडीबाट गर्ने भन्ने छ, तर बैतडी जाँदैछु म पर्सि, त्योभन्दा अगाडि मध्य पहाडीको उद्गम स्थलमा भएको हुनाले मध्य पहाडीको सुरुवात मैले देशभरि भन्नेछु पाँचथरबाट भइ नै सक्यो। तथ्य रूपले त्यसकारण म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। आदरणीय जनसमुदाय, अब मैले तेस्रो कार्यकालमा लिएको संकल्प तपाईहरुले थाहा पाइराख्नु भएकै छ। देशबाट भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई रोक्ने संकल्पसहित हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौँ। मलाई व्याख्या गर्ने समय छैन, खालि म तपाईँहरूको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यो नेपालको इतिहासमा सरकारको नेतृत्वबाट प्रधानमन्त्री स्वयंले नेतृत्व गरेर के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी केन्द्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबैका विरुद्ध उनीहरूका सबै सेटिङ भत्काउने गरिकन कारवाहीको प्रक्रिया नेपालको इतिहासमा पहिलोचोटि सुरु भयो र त्यसले जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जगाउँदै थियो। यहाँहरूलाई थाहा छ, मैले खालि भ्रष्टाचारका विरुद्ध मात्रै होइन, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पछि सबै खालका अपमानका विरुद्ध पनि फेरि एउटा अभियान हामीले चलाउनु पर्छ भनेर नै, चाहे त्यो नागरिकताको समस्या होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या होस्, या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने देश बाहिर भएका लाखौँ नेपालीहरू उनीहरूको भविष्य, उनीहरूका छोराछोरीहरूको भविष्य समेतलाई सुनिश्चित गर्ने उद्देश्य समेतले सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक प्रधानमन्त्रीको रूपमा घोषणा गरेँ। मलाई आज तपाईँहरूलाई यो सुनाउन पाउँदा तपाईँ हाम्रा छोराछोरी या परिवारका सदस्य जो विदेशमा छन्, अहिले झन्डै 15 लाख, मैले त्यो घोषणा गरेपछि अहिले 15 लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र झन्डै अब 1.25 खरब, 1 खरब 25 अरब रकम जम्मा भएको छ। यो आफैमा एउटा ठुलो क्रान्तिकारी कदम भएको छ। त्यस्तै देशभित्र पनि सामाजिक सुरक्षा कोषमा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि आबद्ध गर्ने घोषणा गरिएको छ र त्यो प्रक्रिया पनि अगाडि बढेको छ। आज
थियो, सुरु भइराखेको छ। यो मैले कुनै तपाईहरुको अगाडि अहंकार गर्न खोजेको होइन, यो यथार्थ हो। इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ भन्ने मेरो विश्वास छ। तर यी सबै राम्रो काम जो रातारात करोडौं र
अरबौं कमाउन पल्केका छन् त्यो वर्ग, त्यस्ता केही व्यक्तिहरूलाई सह्य भएन। यहाँहरूलाई थाहा छ, त्यस्ता मान्छेहरूलाई पनि सह्य भएन जो भ्रष्टाचारबाट रातारात करोडौं करोडौं कुल्याउने गरेका छन्। त्यस्ता कर्मचारीहरूलाई पनि हामीलाई यी पहलहरू राम्रो लागेन। अनि विश्वभरि माओवादीको नेतृत्वमा।